के छ यार आरामै? दसैँमा छक्का पन्जा, बाह्र गाउँ र ज्वाइँ साहब आउँदैछ। अब तिनीहरूमा चाहिँ कम्पिटिसन चलिरहेको थियो कसले ट्रेलर रिलिज गर्ने। त्यसले गरेपछि म गर्छु, त्यसले गरेपछि म गर्छु, त्यसको ट्रेलर हेरेपछि म अनि बल्ल मेरो फाल्छु। कम्पिटेटिभ भावना कुर्दा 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 होइन, ट्रेलरै आइरहेको छैन, फिल्म रिलिज हुने डेट आइसक्यो। माठिस कि हामी त कहिले ट्रेलर आउँछ भन्ने भइरहेको थियो। अनि फाइनल्ली बाह्र गाउँले आर्ट गरेको छ र ट्रेलर रिलिज गरेको छ। अब त्यसको रिभ्यू त गर्नै पऱ्यो। अब सुन त्यसको रिभ्यू। पहिला मलाई लागिरहेको थियो कि यो चाहिँ उहाँका सब समीर भट्टको फिल्म हो होइन, फुल फेस पुरा होइन समीर भट्ट नै होला भन्ने सोचिरहेको थिएँ, तर त्यस्तो रहेनछ नि त। ट्रेलर हेरेपछि थाहा भयो, मासाला क्यामियो त मैले उसको होला के भन्छ भने विराज भट्टको होला भन्ने सोचिरहेको थिएँ। यहाँ त क्यामियो त समीर भट्टको रहेछ नि त। फुल मुभी त विराज भट्टको रहेछ नि। विराज भट्टले आइज केटो खेल एकछिन भनेर ल्याए जस्तो छ। तर एक ठाउँ त ओ my God, जुन वाक छ नि, ओहो हो हो, मलाई अति मन परेको समीर भट्टको वाक चाहिँ लुक लाइक सुपर स्टार हिँडेको जस्तो देखिरहेको, सुपर लास्ट मन पऱ्यो त्यो चिज चाहिँ। अनि स्टोरी चाहिँ त्यस्तो धेरै खुलेको छैन ट्रेलर हेर्दाखेरि। अनि बेसिक चाहिँ अब प्याटर्नहरू भन्दाखेरि के छ भनेपछि एउटा बाह्र गाउँ हुन्छ। बाह्र गाउँ चाहिँ यो जङ्गल बिच, जङ्गल पार गरेर या जङ्गलको बिचमा हुन्छ त्यो बाह्र गाउँ। अनि त्यो बाह्र गाउँमा राज गर्ने चाहिँ कुनै भिलेनहरू हुन्छन् होइन, त्यहाँ खासै कसैको इन्ट्री गर्न नपाउने टाइपको हुन्छ। अनि विराज भट्टको इन्ट्री हुन्छ। अनि विराज भट्टको चट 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 भन्ने वाला डाइलग सबले मन पराइरहन्, तर मलाई खासै मन परेन त्यो डाइलग चाहिँ, ठिकठाकै हाँसो लागेको थियो त्यतिखेर सुन्दा चाहिँ। अनि एक्सन मुभी नै हो फ्याटफुट होइन। लास्टमा चाहिँ समीर भट्टले गरेर बढ्ने देखाउँछ नि सब प्याकहरू, ओहो लोरे लोरे भए पनि खतरा प्याकहरू रहेछ सोल्टुको, दामी। अनि एउटा चाहिँ मलाई अति दामी लागेको थियो कि यो गुन्डाको यस्तो गुन्डासँग कसरी र कहाँबाट त तेरो भेट भयो भनेर सायद पुलिसले नै सोधेर आउँछ होला हिरोइनलाई, गुन्डा रे गुन्डाहरूको बाउ हो नि सर, त्यस्तै टाइपको गुन्डाहरूको बाउ हो नि भन्ने टाइपको।
गुन्डा गुन्डा होइन सर, गुन्डाहरूको बाउ।
यस्तो स्वागसँग यस्तो पर्फेक्ट एटिट्युडसँग भने लास्ट मन पऱ्यो मलाई त्यो डायलगले पनि मलाई मन छोएको थियो। यता यता यहाँ हो नि त मन छोएको थियो। ल यही नै हो रिभ्यू। फिल्म दामी नै हुन्छ होला सायद, अनि ब्लकबस्टर हुन्छ होला, सुपर हुन्छ जस्तो मानिरहेको छु। I don't know, फेरि ब्लकबस्टर नबन्नु पनि सक्छ, कम्पिटिसन छ नि त फेरि। यता छक्का पन्जा, यता बाह्र गाउँ, यता ज्वाइँ साहब भन्छन् नेपाली फिल्म इन्डस्ट्रीले अहिले दुईवटा फिल्मलाई चाहिँ राम्रोसँग धान्छ भनेर, तर तिनवटा आउने बित्तिकै गडबडी हुन्छ भन्छन् क्या। अब हाइएस्ट सो त अब बाह्र गाउँले पाउँदैन, त्यो थाहा भएको कुरा हो, छक्का पन्जाले हो पाउने। Let's see, हेरौँ जे हुन्छ हुन्छ होइन। अब तपाईँहरू कम्पिटिसनमा आइसक्नु भयो, सब्सक्राइब पनि गर्नु।